पुण्यभूमि नमोबुद्धको भेगका 11 वडामा कार्यक्रमहरू हुन गइराखेका छन्। मैले गत साल यहाँ भनेको थिएँ, नमोबुद्ध नगरपालिकाले विशेष रूपमा ल्होसार पर्वलाई महत्त्वको साथ अघि लानेछ भनेर हामीले भनेका थियौँ। त्यस अनुरूप गत साल 3 वडामा कार्यक्रम सुरु भएको थियो। यो वर्ष वडा नम्बर 5, वडा नम्बर 7, वडा नम्बर 1 मा पनि कार्यक्रम हुन गइरहेको छ। त्यसै गरी अन्य कुराहरू यहाँहरूको बिचमा नगरपालिकाले सङ्घ संस्थाको रूपमा मात्र नभएर विभिन्न जाति, धर्म, कला, संस्कृतिको लागि बजेट विनियोजन गरेको छ। पर्व, चाडपर्व एवं स्थानीय पर्वहरूको रूपमा पनि एकमुष्ट रकम छुट्याएको छ। अलग अलग रूपमा बजेट विनियोजन गर्दाखेरि शीर्षक शीर्षकमा जानुपर्ने भएको हुनाले डल्लो पैसा छुट्याइएको छ। तसर्थ मैले आयोजक साथीहरूलाई भने अहिले कुराहरू उठेका छन्, त्यसैले नमोबुद्ध नगरपालिकाले स्थानीय चाडपर्वको रूपमा रकम विनियोजन गरेको छ। मैले यस सभाका सभा अध्यक्षज्यूलाई भनेको छु, तपाईँको कार्यक्रमको यो जुन उद्देश्यको साथ कार्यक्रम गर्नुभएको छ त्यसको कार्यक्रमको प्रपोजल सहित निवेदन आओस्, वडाबाट सिफारिस आएपछि भुक्तानी हुन्छ भनेको छु। यहाँ बिदाको सवालमा कुराहरू उठेका छन्। मैले बिदाको सवाल धेरै बोल्नु पर्दैन। नगर कार्यपालिकाले, नगरसभाले 2 दिन बिदाको टुङ्गो गरेर निर्णय गरेको छ। त्यसपालि प्रदेशसभाले एक दिनको बिदा दियो, भोलिपल्ट शनिबार पर्यो। त्यसैले 2 दिन बिदा नमोबुद्ध नगरपालिकाले दिने निर्णय गरेको छ। जम्मा हामी स्थानीय तह शासन ऐन 274 ले दिएको हाम्रो अधिकारमा स्थानीय तहले स्थानीय चाडपर्व भनेर दिने बिदा 6 दिन दिन सकिन्छ। 6 दिनबाट 7 दिन दिने अधिकार हामीलाई छैन। राष्ट्रिय अघि नै कुराहरू उठेका छन्। राष्ट्रिय पर्वको रूपमा बिदालाई दिनुपर्छ भन्ने कुरामा नमोबुद्ध नगरपालिकाको पूर्ण समर्थन छ। त्यसमा मैले अघि नै वक्ताहरूले भने जस्तै मेरो पनि सङ्घीय सांसदज्यूलाई अनुरोध छ, यसलाई राष्ट्रिय पर्वको रूपमा अघि लगियोस्। स्थानीय तहमा 2 दिन लोसारलाई, एक दिन नमोबुद्ध नगरपालिकाभित्रको नेवारहरूको बस्ती रहेको दाप्चामा कृष्णाष्टमी जात्राको रूपमा रहेको एवं कृष्णका भक्तहरू रहेको बाक्लो बस्ती रहेको अम्बर निवास, त्यसलाई मध्यनजर गरेर एक दिन कृष्णाष्टमीको दिनमा बिदा नगरले दिएको छ। त्यसै गरी नमोबुद्धको नामबाट प्रचलित विश्व सम्पदामा रहेको हाम्रो भूमिको रूपमा पनि बुद्ध पूर्णिमा पनि हामीले एक दिन बिदा थपेका छौँ। 5 दिन बिदा गइसकेको छ। एक दिन नगरपालिकाको स्थापना दिवसको रूपमा बिदा दिने गरेका छौँ। मैले यहाँको बिचमा भने आगामी दिनमा स्थानीय तहले छलफल भएको छ। यसपालि पनि अस्ति भर्खरै कुराहरू उठेका छन्। कहिलेकाहीँ अलि साथीहरूले सोचेर कुरा गरिदिनुपर्छ। रोशीले 3 दिन बिदा दियो, नमोबुद्धले दिएन भन्ने कुरो होइन। 2 दिन नमोबुद्धले बिदा दिएको छ, निर्णय भएको छ। त्यो कुरो आदरणीय वडा अध्यक्षले राख्नु भएको छ। धेरै बिदाका चर्चाहरू भए। म यहाँहरूलाई भन्न चाहन्छु, बिदा ठुलो कुरो होइन। यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा लानुपर्छ, सबैले मान्नुपर्छ। तसर्थ यो कुनै जाति विशेषको भएर राष्ट्र विशेषको रूपमा अघि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको जिम्मेवारी आज हामी एउटै मञ्चमा सँगसँगै चुनाव लडेका आदरणीय व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसका कुनसाङ लामा, त्यसै गरी नेकपा तत्कालीन नेकपाबाट नेकपा माओवादीबाट लड्ने रत्न लामा र म टिपी शर्मा हामी सँगै छौँ। मैले के भन्न चाहन्छु भने गणितीय हिसाबले तपाईँहरूले जिम्मेवारी दिनुभएको छ, त्यो गणितीय हिसाबले पाएको जिम्मेवारीको प्राप्त भएको हुनाले स्थानीय तहमा प्रतिपक्षविहीन परिकल्पना गरिएको छ, त्यहाँ प्रतिपक्ष छैन। हामी 11 जना वडा अध्यक्षहरूमा हामी सबै एकै, त्यहाँ देब्रे र दाहिने छैन, त्यो संविधानले दिएको छैन। तसर्थ स्थानीय तह प्रतिपक्षविहीन छ। विकास निर्माणका काममा या अन्य कुराहरूमा हाम्रो मध्य छैन। आजको दिनसम्म नोट अफ डिसेन्ट न हिजो दलीय संयन्त्र हुँदाखेरि हामीले गर्यौँ। म तत्कालीन नेकपा एमालेको तर्फबाट मैले प्रतिनिधित्व गर्थेँ, नेपाली काङ्ग्रेसबाट कुलसङ्ग दाइले गर्नुभएको थियो, नेकपाबाट हरितिमसेनले गर्नुहुन्थ्यो। कहिले पनि हामीले त्यसमा।
झगडा गरेनौँ, एकताबद्ध भएर अघि बढ्यौँ। त्यो पृष्ठभूमिमा आज नगरपालिकामा त विधिले प्रतिपक्षविहीन हाम्रो छ। हाम्रो विकासका कुराहरूमा एकमत छ। नगरपालिका आफ्नो ढङ्गले विकासमा अघि बढेको छ। यो शान्त भूमि नगरपालिकाभित्र बुद्धको देश रेन्जन दोर्जेको तपाईँको एरिया रहेको नमोबुद्ध नगरपालिका अत्यन्त सुन्दर, भूगोलको हिसाबले राम्रो, बनावट हिसाबले एकदम राम्रो छ। जनसङ्ख्या थोरै भए पनि यसको भूगोल झन्डै झन्डै भक्तपुर जत्रो छ। धेरै परिवर्तनहरू एकैपल्ट गर्न सकिने छैन। हामीले सुरुवातीका वर्षदेखि नमोबुद्ध नगरपालिकाले भवनलाई व्यवस्थापन गर्यो। अब यसपालि 3वटा वडा कार्यालय हामी बनाउँदैछौँ, अर्को वर्ष 3वटा बन्दैछ। हाम्रो कार्यकालसम्म हामी 11वटा वडा कार्यालय बनाउनेछौँ। यी बाटाघाटाहरू दाप्चाको बाटो पिचो हुँदैछ। यो रेन्जन दोर्जे मार्ग भकुने बेसी हुँदै तिमाल बेसी पो जाने बाटो पनि माननीय प्रदेश सभा, माननीय सङ्घीय संसदीय हुनुहुन्छ, त्यो उहाँहरूले राख्नुहुनेछ। नगरपालिकाले यसको डिपिआर गरेर तयार गरेर फाइल बुझाइसकेको छ। अन्य बाटाघाटाहरू पनि अघि बढिराखेका छन्। खानेपानीका कुराहरू, तिमाल वृहत खानेपानी योजना, नमोबुद्ध वृहत खानेपानी योजना, खनान्त खानेपानी वृहत योजना अघि बढिराखेका छन्, काम भइराखेको छ। हामी निधार बसेका छैनौँ। तपाईँहरूलाई लाग्न सक्छ अहिले नगरपालिकाभित्र विभिन्न किसिमका पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालमा आएका कुराहरूप्रति तपाईँहरू अत्यन्त चिन्तित हुनुहुन्छ। के नगरपालिकाभित्र नमोबुद्ध नगरपालिका साँच्चीकै गलत बाटोमा त हिँडेको छैन? मलाई अहिले साँझ बिहान राति विदेशमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, नगरपालिकालाई माया गर्ने जिल्लावासीहरू, बौद्धिक व्यक्तित्वहरू, नगरवासीहरूले चिन्ता व्यक्त गर्नुभएको छ। आदरणीय अभिभावकहरूको बिचमा मैले भन्नुपर्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, नमोबुद्ध नगरपालिकाको प्रमुख हैसियतले कुनै पनि कुरो त्यहाँ विसङ्गति छ भने त्यसको लागि कडा रूपमा कारवाही चालेर गलत गर्नेलाई कारवाही गर्ने प्रति जाहेर गर्न चाहन्छु। सडकमा अफिस रहेको ठेक्का लागेन, ठेक्का नलागेको अवस्थामा कर्मचारीहरूबाट असुल परिवहन गर्ने बाध्य भयो। त्यहाँ केही कमजोरीहरू भएका छन् भन्ने कुरो आएको छ। त्यो कमजोरीको लागि समिति बनाइएको छ। त्यो समितिले यदि नगर प्रमुखको गल्ती ठहरायो भने तपाईँहरूको बिचमा कारवाही गर्न तयार छु। तर त्यो सोचे जस्तो भने जस्तो त्यहाँ कुराहरू छैन। तसर्थ त्यहाँभित्र भएका कुराहरू जस्ताको तस्तै लिनुको लागि आदरणीय वडाध्यक्षज्यूहरूले कार्यपालिकाको बैठक हामीले बोलाएर त्यसलाई रेकर्ड गरेका छौँ। मैले यहाँ किन भन्नु पर्यो भने तपाईँहरूले चाड मनाइराख्दाखेरि तपाईँहरूको हात हातमा आएका मोबाइलका खबरहरूले तपाईँहरू चिन्तित हुनुहुन्छ। मैले यति बोल्नुपर्छ। यहाँ तपाईँहरूले दिएको जिम्मेवारी, मैले भने म 63 वर्षको उमेर मेरो भयो, यो मैले भन्ने गर्छु, व्यक्तित्वको अन्त गर्छु भनेको छु। कहिलेकाहीँ व्यक्तित्वको अन्त गर्नलाई कतै न कतैबाट घेराबन्दी हुँदो रहेछ। त्यो घेराबन्दीभित्र परेर पनि समस्या आइपरेको छ। ती कुराहरू तपाईँहरूको बिचमा पछि पस्किनेछु। मैले यति कुरो यहाँहरू राखेँ। अन्य कुराहरूमा नमोबुद्ध नगरपालिकाले गर्नुपर्ने विकास कुराहरू काम आफ्नो गतिले गरेको छ र आज विशेष कार्यक्रमको साथ यो वडा नम्बर 5 मा रहेको लोसार कार्यक्रममा उपस्थित रहेर आदरणीय वडाध्यक्षज्यूहरू, राजनीतिका आदरणीय नेताहरू, प्रमुख अतिथि, विशेष अतिथिजीहरू उपस्थित रहेका आदरणीय अभिभावकप्रति पुनः म नमोबुद्ध नगरपालिकाको तर्फबाट यहाँहरूलाई यो वर्षको लोसारको कार्यक्रमलाई शुभकामना व्यक्त गर्दै आगामी दिनमा अझ भव्य र सभ्य कार्यक्रम बनोस्, एकता तपाईँहरूको बिचमा हामीमा सद्भाव रहोस् भन्ने कुरो राख्दै गल्ती नगर्ने प्रण गर्दै तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, अभिवादन, जय नमोबुद्ध, जय लोसार, ल्यासो ठाकुरला, जोजोलोपा, नमस्कार।